नम्बरिङ अफ बिएम भनेर धेरैजना झुक्किने र धेरै क्वेसन आइरहने ठाउँ होइन यो। बेन्चमार्कको नम्बरिङ कसरी गर्ने भनेर चाहिँ तपाईँहरूलाई धेरै क्वेसन आइरहेको हुन्छ। ल, अब यो नम्बरिङ गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला अलाइनमेन्टको नम्बरिङ कसरी गर्ने। यसरी हामीले के भन्थ्यौँ अघि भर्खर चाहिँ, यसरी पहिला बाटो हुनु पऱ्यो भने यो बाटोहरूको नम्बर कसरी गर्ने, यसरी लाइन तानेर त थाहा हुँदैन कुन नम्बर भनेर। पहिला बाटोको नम्बर गर्नुपर्छ, अलाइनमेन्टको नम्बर गर्नुपर्छ, त्यस पछाडि चाहिँ हामीले पिबिएमको नम्बर गर्नुपर्छ, विभिन्न बिएमहरूको नम्बर गर्नुपर्छ। हो, त्यसलाई चाहिँ हामीले तपाईँहरूलाई लेबलिङ रेड बुकमा हेऱ्यो भने चाहिँ अलिकति कन्फ्युजन तरिकाले दिएको छ, यी यसरी दिएको छ। नम्बरिङ भन्यो भने हेऱ्यो भने यसैमा हराइन्छ। यी अघि जमिन मुनि कति भन्नुभएको थियो नि, जमिन मुनि 30 सेन्टिमिटर, यसरी चाहिँ 70 सेन्टिमिटरको पिल्लर, अनि फेरि तलपट्टि बेसमा 10 सेन्टिमिटर अर्को राख्ने, खाडल चाहिँ 80 बाई 120 को हुनुपर्ने भनेर हामीले अगाडि नै पढाएको थियौँ नि ट्राङ्गुलेसनमा, त्यही जसरी नै हो कि यसमा पनि। ल, अब यी नम्बरिङ अफ यसको चाहिँ अलाइनमेन्टको नम्बरिङ चाहिँ कसरी गर्ने त। अब यी नम्बरिङ अफ बेन्चमार्क अलाइनमेन्ट भनेर दिएको छ, यसलाई चाहिँ जानु पर्यो है त। यो मध्ये सबैभन्दा पहिला भनेको एक नम्बरमा के आउँछ भन्दाखेरि चाहिँ ल नम्बरिङको पनि एक नम्बरमा सबैभन्दा पहिला बाटोको नम्बरिङ गर्नु पर्यो। अलाइनमेन्ट हाम्रो के भन्थ्यो मैले तपाईँलाई, बेस स्टेसनहरू कतिवटा थियो त, हाम्रो डाटाम स्टेसन कतिवटा थियो अरे, डाटाम स्टेसनहरू कतिवटा थियो अरे, 7वटा प्लस एउटा नगरकोटमा थियो होइन, त्यही त हो नि होइन र। यहाँ मैले तपाईँले भर्खर नक्सामा देखाएको ए 1 2 3 4 5 6 7 अनि एउटा नगरकोट गरेर 8वटा थियो। यो चाहिँ रियल डाटा नै हो नि, फेरि देखाइरहेको डाटा चाहिँ कुन कुन ठाउँमा छ भनेर। अब यो बाटोको नम्बरिङ, अलाइनमेन्टको नम्बरिङ त्यहाँबाट त्यो डाटा स्टेसनहरूबाट चाहिँ क्यारी आउट गर्दै गर्दै देशैभरि लैजानु पर्ने छ भने अलाइनमेन्टको नम्बरिङ गर्नुपर्छ। नम्बरिङ गर्नु पऱ्यो भने सबैभन्दा पहिला फर्स्ट अर्डरलाई कसरी नम्बरिङ गर्ने, सेकेन्ड अर्डरलाई कसरी गर्ने र थर्ड अर्डरलाई कसरी नम्बरिङ गर्ने त। यसको पनि तिनवटा हुने रहेछ, एउटा फर्स्ट अर्डर, एउटा सेकेन्ड अर्डर र अर्को चाहिँ थर्ड अर्डर। अर्डरलाई चाहिँ कसरी नम्बरिङ गर्ने त, यसैलाई यसरी कम्पेयर गर्दै हेरौँ है त हामीले। अब धेरै एमसिक्यूमा पनि सोधिरहने क्वेसन भएको भएर यो चाहिँ ल। जस्तै फर्स्ट अर्डरको नम्बरिङ गर्नु पर्यो भने फर्स्ट अर्डरको चाहिँ हामीले अलाइनमेन्टको नम्बरिङ गर्नु पर्यो भने के गर्छौँ त, यो कति अङ्कमा हुन्छ त? सिम्पली सजिलो तरिकाले बुझौँ है, धेरै कम्प्लेक्स नबनाइकन। 3 अङ्कमा हुन्छ, 3 अङ्कमा हुन्छ र कतिबाट सुरु हुन्छ त? अङ्कहरू भनेको 3 अङ्कमा हुन्छ, कतिबाट सुरु हुन्छ र? 1बाट सुरु हुन्छ। 1बाट सुरु हुने छ 3 अङ्कमा चाहिँ कुन चाहिँ हो त? 1बाट सुरु हुने 3 अङ्क भने कतिबाट सुरु हुने रहेछ त? कतिदेखि कतिसम्म होला त्यो भनेको चाहिँ? जस्तै मैले यसरी लेखेँ ल, अर्को कलरले चाहिँ 1बाट सुरु हुने 3 अङ्कको अङ्क चाहिँ कुन चाहिँ हो त? अब तिनवटा चाहिँ सङ्ख्या हुनै पर्यो, 1बाट सुरु हुनै पर्यो, 3 अङ्क भनेको 1 0 0 यही त हो नि होइन र? देखि कतिसम्म हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब 3 अङ्कमा 1बाट सुरु हुने भने कतिसम्म त? 179सम्म हो कि होइन? जम्मा कतिवटा भयो? 100बाट सुरु गऱ्यो भने जम्मा कतिवटा भयो त? 100वटा भयो कि भएन? टोटल चाहिँ कतिवटा हुने रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ फर्स्ट अर्डरको टोटल कतिवटा हुने रहेछ भन्दाखेरि चाहिँ फर्स्ट अर्डर अलाइनमेन्ट 100देखि 179सम्म जम्मा कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 100वटा नम्बर हुन सक्ने रहेछ हो। जम्मा चाहिँ फर्स्ट अर्डर कतिवटा अलाइनमेन्टहरू हुनसक्छ भनेर कतिवटा हुन सक्ने रहेछ त? जम्मा 100वटा चाहिँ हुन सक्ने रहेछ। 100देखि 179सम्म 100वटा हुन्छ होला होइन, 79 होइन, 100 पनि काउन्ट गऱ्यो भने 100वटा हुन्छ है त। जस्तै भन्ने इक्जाम्पल भन्यो भने तपाईँहरूले चाहिँ कहिले कहिले फेरि सोधिरहेको पनि हुन्छ, रेड बुकमा यहाँ यसरी दिएको छ क्या। इक्जाम्पल भन्यो भने तपाईँले यहीँबाट हेर्दा नि हुन्छ कि यहाँ रेड बुकमा दिएको भएर, जस्तै वीरगन्जबाट काठमाडौँ 100, नौबिसे मुगलिन पोखरा 101, पोखरा बुटोल भैरवा 102, बुटोल हेटौँडा 103 र पतलया काकडभित्ता 104। तपाईँलाई चाहिँ एकचोटि यो पनि सोधिएको थियो एमसिक्यूमा, पतलया काकडभित्ताको चाहिँ अलाइनमेन्ट नम्बर कति हो भनेर पनि सोधेको थियो। त्यही भएर यसलाई सर नोटिस चाहिँ गरिरहनुपर्छ है। जनरली यो चाहिँ रेड बुकमा मेन्सन गरेका मात्रै, अरूलाई चाहिँ पर्दैन, रेड बुकमा मेन्सन गरेकाहरू मात्रै चाहिँ हेर्नु पऱ्यो है त। जस्तै मैले तपाईँले भने वीरगन्ज काठमाडौँ केटिएम लेखेँ है त मैले, यो भनेको कति हो त? 100 नम्बर हो। अर्को नौबिसे मुगलिन पोखरा भनेको कति हो त? 101 नम्बर हो। बिचमा चाहिँ नौबिसेबाट छुट्टी होइन यसै। अर्को पोखराबाट बुटोल भैरवा, पोखरा बुटोल भैरवा, भैरवा कति हो त? 102 नम्बर हो। हो। अर्को चाहिँ बुटवल हेटौँडा, हेटौँडा चाहिँ 103 नम्बर हो। र अर्को चाहिँ पतलैया, पतलैया काकडभित्ता, काकडभित्ता कति हो त? 104 हो भनेर यसरी हामीलाई यो चाहिँ रेड बुकमै दिएको भएर तपाईँहरूले यो चाहिँ कहिले कहिले सोधिदिन सक्छ, यसलाई चाहिँ याद गर्नु होला है त। ल अब अरू अर्डरको चाहिँ तपाईँहरूलाई खासै चाहिँ छैन, फेरि यो फर्स्ट अर्डरको चाहिँ सोधिन सक्छ है त, रेड बुकमै मेन्सन गरेको भएर। अब सेम कुराहरू सेकेन्ड अर्डरमा हेर्नुहोस् है त। सेकेन्ड अर्डरको नि कति अङ्कमा हुन्छ होला? सेकेन्ड अर्डरको कति अङ्कमा हुन्छ होला? यसमा चाहिँ सेकेन्ड अर्डरको यतिले नै पुग्छ भन्ने छ त? नपुग्न सक्छ नि होइन र? ल यतिलाई मैले कपी गरेँ है, यति नै कुराहरू लेख्छौँ हामीले यसको पनि। ल ल यसैलाई एडिट गरौँ है त। सेकेन्ड अर्डरको भन्यो भने तिनै अङ्कमा हुन्छ, एडिट गरेको ल अर्कै लेखेको छु त मैले। ल 3 अङ्कमा मात्रै हुन्छ वा 4 अङ्क पनि हुन्छ। यदि 3 अङ्कले पुगेन भने 4 अङ्कमा पनि जान्छौँ हामी सेकेन्ड अर्डरको लागि। कतिबाट सुरु हुन्छ त यो? सुरु हुन कतिबाट सुरु हुन्छ त? 2बाट सुरु हुन्छ। 2बाट सुरु हुने अङ्कहरू भनेको 3 अङ्कको लागि भने कुन कुन हो? ल 4 अङ्कको भने कति हो त? 3 अङ्कको भने के के हो त? 2बाट सुरु हुनु पर्यो नि होइन? 3 अङ्कको भनेको अगाडि 2 राखिदिनु त हो। 200बाट कतिसम्म त? 299सम्म। र 4 अङ्कको भनेको चाहिँ वा पुगेन भने 4 अङ्क भनेको 2 1 2 3 4 अङ्क भएन, देखि 2999, त्यही त हो नि होइन र? भनेपछि जम्मा कतिवटा भयो त? 100वटामा प्लस कतिवटा जोडियो? जम्मा कतिवटा भयो त? जम्मा कतिवटा भयो त भन्दाखेरि प्लस 1000वटा थपियो होइन? गरेर जम्मा कति भयो त? 1100वटासम्म हामीले के गराउन पाउनेछ त यसमा चाहिँ अलाइनमेन्टहरू बनाउन सकिँदैछ। ल ल यहाँसम्म त बुझिरहनु भएको छ नि यहाँनिर। अब के पनि छैन अहिलेसम्म भनेको हामीले मात्रै चाहिँ 1बाट सुरु भयो भने फर्स्ट अर्डर, 2बाट सुरु भयो भने सेकेन्ड अर्डर, 3बाट सुरु भयो भने थर्ड अर्डर, त्यही त हो नि होइन र? अब यही कुराहरू तपाईँले यसै थर्ड अर्डरमा भन्नुभयो भने चाहिँ मात्रै 3बाट सुरु हुन्छ, यी 3 अथवा 4 अङ्क नै हुन्छ। अब फर्स्ट अर्डरको जति पोइन्टहरू थियो त्यति नै सेकेन्ड अर्डरको हुन्छ भन्ने छैन, थर्ड अर्डरको नि हुन्छ भन्ने छैन। त्यही भएर यिनीहरूमा चाहिँ ल 3 अथवा 4 अङ्कमा हुन्छ। कतिबाट सुरु हुन्छ भन्दाखेरि ल हेर्नु त, अघि मैले भनेको कुरा 3बाट सुरु हुन्छ।
दुईको ठाउँमा 3 भयो। भनेपछि के भन्नु पर्छ भने त 3 अथवा 4 अङ्कमा हुन्छ, 3बाट सुरु हुन्छ, 300देखि 399 अथवा 3000देखि 3999, जम्मा 100वटा प्लस 1000वटा गरेर कतिवटा हुन सक्ने रहेछ त? 1100वटा हुन सक्ने रहेछ। ल, यो चाहिँ हाम्रो अलाइनमेन्टको नम्बरिङ समरी गरेर तपाईँहरूले यसैलाई विभिन्न तरिकाबाट कहिले चाहिँ थर्ड अर्डरका चाहिँ बेन्चमार्कहरू के अरे अलाइनमेन्टहरू कतिवटा हुनसक्छ लेभलिङ रेटको अनुसार, अथवा सेकेन्ड अर्डर कतिवटा हुनसक्छ अथवा फर्स्ट अर्डर कतिवटा हुनसक्छ भनेर सोधिरहेको हुन्छ। कहिले चाहिँ नम्बरै सोधिरहेको हुन्छ, कहिले चाहिँ तपाईँहरूलाई केबाट सुरु कुनै एउटा नम्बर दिएर यो चाहिँ कुन हो भनेर सोधिरहेको हुन्छ है त। त्यो चाहिँ याद गर्नु पर्यो। ल, बुझिन्छ यहाँसम्म अलाइनमेन्ट नम्बरिङ? यहाँसम्म के छ? धेरै सोध्ने धेरैले बिगार्ने क्वेसन मध्ये पर्छ है त। ल, डन हुनुभयो। अब यति गरेपछि हाम्रो अलाइनमेन्ट आइपुग्यो, बाटो आइपुग्यो। यदि बाटो आइपुग्यो भने अघि मैले तपाईँलाई भर्खरै चाहिँ भने अनुसार यो बाटोमा आइसक्यो भनेपछि के गर्नुपर्छ? बाटोमा यसरी बेन्चमार्कहरू राख्नु पऱ्यो कि परेन? यो पिबिएमहरू, पिबिएम टिबिएमहरू यसरी राख्नु पऱ्यो नि होइन र? पिबिएम टिबिएमहरू यसरी राख्नु पऱ्यो नि होइन र? अब यो चाहिँ अब पिबिएम अथवा टिबिएमहरूको नि विभिन्न टाइप्सहरू हामीले सुरुमै चाहिँ विभिन्न टाइप्सहरू भने टर्मिनोलोजीमा पढेका थियौँ के के हुन्छ भनेर। तिनीहरूलाई के गर्छौँ त भन्दाखेरि अब नम्बरिङ गर्नु पऱ्यो। भनेपछि हामीले के लेखेको थियौँ यहाँनिर? एक नम्बरमा अलाइनमेन्ट नम्बर लेखाएर छौँ, दुई नम्बरमा चाहिँ नम्बरिङ अफ पिबिएम भनेर लेखौँ। पर्मानेन्ट बेन्चमार्कको चाहिँ जुन अघि हामीले पढेका थियौँ योभन्दा अगाडि बेन्चमार्कको टाइप्सहरू पर्मानेन्ट, टेम्पोररी अथवा डिस्ट्रोइड भनेर पढेकाहरूको चाहिँ अब नम्बरिङ पढ्नु पऱ्यो है त। ल, दुई नम्बरमा लास्टमा हामी सबैलाई समरी गर्छौँ है फेरि पिबिएम नम्बरिङ भनेर भन्नु। पिबिएमको नम्बरिङ चाहिँ कसरी गर्ने त अब? ल, पिबिएमको नम्बरिङ गर्नु पर्यो भने चाहिँ कसरी गर्ने त अब? अब चाहिँ यदि पिबिएमको नम्बरिङ गर्दैछ भने यति अर्डर छुट्याउने भनेको तपाईँले यही सुरुको एलाइनमेन्टले मात्रै हो कि कुन अर्डरको हो भनेर। यो अर्डरले मात्रै चाहिँ नम्बरिङ छुट्याउँछ, के अरे अर्डर छुट्याउने काम चाहिँ अलाइनमेन्टको नम्बरिङले मात्रै गर्छ। अब सबैको लागि भनेको सेम नै हुन्छ, योभन्दा पछाडि फर्स्ट सेकेन्ड थर्ड भन्ने आउँदैन, सबैको लागि सेम नै हुन्छ। सिम्पली पिबिएमको लागि नम्बरिङ गर्नु पऱ्यो भने त्यो अगाडिको अलाइनमेन्ट बुझ्नुभयो भने अब सबै बुझियो क्या। अब पिबिएमको लागि नम्बरिङ छ भने मात्र 3 अङ्कमा गरिन्छ एउटा अलाइनमेन्टमा, अथवा 3 अङ्कमा गरिन्छ। एउटा अलाइनमेन्टमा कतिवटा हुन सक्ने भयो त? म्याक्सिमम कतिवटा हुन सक्ने भयो त? अलाइनमेन्टमा म्याक्सिमम कतिवटा हुन सक्ने? 3 अङ्क भन्यो भने कति कतिसम्म हुन्छ होला त? ल, 3 अङ्क भन्यो भने त अब हामीले फेरि एकबाट दुईबाट सुरु गर्नु पऱ्यो र त्यो भने कति कतिसम्म हो त? 0 0 1 देखि सुरु गरेर देखि कतिसम्म हो त? 999सम्म। त्यही त हो नि होइन? 3 अङ्क भनेको जम्मा चाहिँ कतिवटा हुने भयो त? 0 0 0बाट सुरु छैन है, त्यो भएर यसमा कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 999वटा नै हुन्छ यसमा। एउटा अलाइनमेन्ट हो म्याक्सिमम हो। जस्तै इक्जाम्पल दिनु पऱ्यो भने जस्तै भन्यो भने मैले के भने यहाँनिर एउटा इक्जाम्पल दिनु पर्यो। जस्तै भन्यो भने मैले यहाँ लेख्ने बेलामा चाहिँ अब 203-055 लेख्यो भने के बुझ्यो यसमा त? ल, 203-055 लेख्यो भने के बुझ्यो यसमा चाहिँ? 203 भन्यो भने सेकेन्ड अर्डर रहेछ, यसले छुट्यायो। 055 भन्यो भने के रहेछ त यो चाहिँ? यसरी ड्यास दिएर लेख्यो भने के भयो त यो चाहिँ? 055 भने के रहेछ यो चाहिँ? पिबिएम रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि पहिलो दोस्रो अर्डरको चाहिँ लेबलिङ अलाइनमेन्टको चाहिँ 55औं नम्बर के रहेछ यो चाहिँ? पिबिएम रहेछ भनेर बुझ्नु पर्यो है। त्यसरी चाहिँ हामीले गर्नु पर्यो। अब यो चाहिँ जस्तै तपाईँ नम्बर अफ पिबिएम भनेको एउटा अलाइनमेन्ट चाहिँ 2 किलोमिटरको छ भने चाहिँ कतिवटासम्म चाहिँ हामीले चाहिँ पिबिएमहरू राख्ने त, कि जति राखिदिए पनि हुन्छ त? जस्तै चाहिँ 10 किलोमिटरको चाहिँ एउटा चाहिँ जस्तै यो रुट अहिले मान्नु यो बाटो चाहिँ 10 किलोमिटरको रहेछ भनेपछि यो 10 किलोमिटरमा कतिसम्म राख्ने त म्याक्सिमम्? यो अलाइनमेन्ट 10 किलोमिटर रहेछ भने कतिवटा चाहिँ यसमा पिबिएमहरू राख्ने त? आफैले यतिकै राखेर होला त? हामीले कति हुनुपर्ने भने सेक्सनको लेन्थ चाहिँ पिबिएमदेखि पिबिएमको बिचको लेन्थलाई त हामीले सेक्सन भन्थ्यौँ नि होइन र? पिबिएमदेखि पिबिएमसम्मको सेक्सनको लेन्थ चाहिँ हामीले कति हुनुपर्ने भनेको 1.5देखि 2.5 अथवा चाहिँ 2 किलोमिटर भनेर पढायो होइन र? हो नि होइन र? अब यो चाहिँ नम्बर अफ पिबिएम कति राख्ने अलाइनमेन्टमा भन्ने कुरा चाहिँ अब यहाँबाट दिन्छ। एउटा फर्मुला छ, यो तपाईँहरूलाई एमसिक्यूमा पनि सोधिरहेको हुन्छ है। पिबिएम इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ number of PBM equal to 4.5 divide by 4 into L अथवा 9/8 इन्टु एल। यो भएपछि फ्र्याक्सनमा गएन नि त होइन र? हो, यो कुरा कति राख्ने भनेर यो हामीले भनेको होइन, रेड बुकमा नै तपाईँहरूलाई सुरुमा नै दिएको छ होला, कतातिर दिएको छ, कतिवटा पिबिएम राख्ने भनेर यसरी एउटा फर्मुला दिएको छ है त। पिबिएमहरू डिजाइन गर्ने बेलामा यो स्लोपको कुरा चाहिँ अहिले हामी अब्जर्भेसनमा हेर्छौँ, जे होस् कति दिएको छ त्यही भएर तपाईँलाई यसरी चाहिँ गर्ने भनेको। जस्तै इक्जाम्पलमा काठमाडौँदेखि पोखरासम्म 200 किलोमिटर रहेछ भने जम्मा नम्बर अफ पिबिएम कतिवटा हुन्छ होला, कतिवटा म्याक्सिमम नम्बर अफ पिबिएम कतिवटा हुन्छ भनेर सोधिन्छ तपाईँले सोध्ने बेलामा। जम्मा 200 किलोमिटरको लागि नम्बर अफ पिबिएम कति हुन्छ भन्यो भने कसरी निकाल्ने त? अब माथि छुटेको कुरा मैले यहाँ लेख्नुपर्ने भयो हो। यसमा भनेको चाहिँ लेन्थ भनेको त एल हो कि होइन? हो, यो एलले चाहिँ दिने भयो क्या distance. Where L equal to के हुन्छ भन्दाखेरि डिस्टेन्स इन किलोमिटर। यो चाहिँ हो कि कसरी निकाल्ने भन्दाखेरि ल हेर्नु त, अब हामीले number of PBM equal to के भन्नु पर्यो त? Number of PBM equal to के हुन्छ? अब मैले 9/8 राखेँ, क्यालकुलेसन सहिलो हुन्छ। इन्टु कति गर्नु पर्यो? 200 किलोमिटर गर्नु पर्यो, फेरि 200 राख्नु पर्यो। एल भनेको नम्बर अफ यति छ भने इक्वल टु गर्ने कति आउँछ यो चाहिँ? ल हेर्नु त, 25 चौको 100, 25ले काट्यो भने 25ले गएन होइन? ल 2 चौको भयो, यसरी गऱ्यो भने चाहिँ 100 भयो, फेरि यो कति भयो त? कति भयो त? 25 दशमलव 225 भनेपछि 225वटा हुने रहेछ। यसरी आउने हो। ल यतिवटा चाहिँ पिबिएम हुन्छ। तपाईँलाई डिस्टेन्स यसरी सोधिरहेको हुन्छ, यसलाई पनि तपाईँहरूले याद गर्नु होला, न्युमेरिकलले सोधिरहेको हुन्छ है त। अब त्यही कुरा तपाईँले चाहिँ डिस्ट्रोइड अथवा एडिसनल पिबिएमको लागि चाहिँ कसरी नम्बरिङ गर्ने? पिबिएम भनेको जनरल, हाम्रो चाहिँ पिबिएम बुझ्यौँ भने अब तिन नम्बरमा डिस्ट्रोइड अथवा एडिसनल पिबिएमको लागि डिस्ट्रोइड अथवा कस्तो हो र डिस्ट्रोइड भनेको? डिस्ट्रोइड भनेको के भनेको थियौँ हामीले? कहिलेसम्म रहने भनेको थियौँ, कम्तीमा कहिलेसम्म रहने पिबिएमलाई डिस्ट्रोइड भनेका थियौँ हामीले? कम्तीमा क्षेत्रीय कार्यभर अथवा फिल्ड वर्कभरि चाहिँ रहने चाहिँ पिबिएमलाई हामीले डिस्ट्रोइड भनेका थियौँ होइन? अथवा तपाईँले नम्बरिङ के अरे लेबलिङ गर्दै जाँदाखेरि चाहिँ पुगेन भने बिचमा थपेका चाहिँ के हो त भन्दाखेरि एडिसनल हो भनेर हामीले भनेका थियौँ अगाडि। ल त्यही भनेका थियौँ होइन? अब यसको नम्बरिङ गर्नु पर्ने कसरी गरिन्छ भन्दाखेरि चाहिँ जस्तै जुन अगाडि हामीले पिबिएमको नम्बरिङ गरेका छौँ, पिबिएमको नम्बर पछाडि डटमा नम्बरिङ गरिन्छ।
मैले यहाँ लेख्दै पनि गएँ, पिबिएमको नम्बर पछाडि डट दिएर, यो भनेको डट है, दिएर डट दिएर एकदेखि नौसम्म गरिन्छ, नम्बरिङ गरिन्छ भनेर भन्नु पऱ्यो है त। यो भनेको कस्तो हो त ल त? डिस्ट्रिब्युट अथवा एडिसनल पिबिएमहरू चाहिँ कतिवटा कसरी गर्ने भयो भन्दाखेरि जस्तै इक्जाम्पल भन्नु पऱ्यो भने अघि मैले के लेखेको थिएँ माथि नम्बरिङ चाहिँ 203 ड्यास यही भनेको हो कि ल, यो नम्बर लेखेको थिएँ मैले। ल यसरी मैले 203-55 भनेर लेखेको थिएँ नि, यसको पछाडिपट्टि के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले डट दिएर ल अहिले मान्नु यसलाई चाहिँ 5 भनेर लेख्यौँ। 5 भनेर लेख्यो भने यो 5ले केलाई बुझाउँछ त? अब डट 5 भनेर लेख्यो भने यसले केलाई बुझाउँछ त? अब यो केलाई बुझाउँछ? यो चाहिँ डिस्ट्रोइड अथवा एडिसनल पिबिएम बुझाउँछ। डिस्ट्रोइड अर एडिसनल पिबिएमलाई बुझाउँछ भनेर भन्नु पऱ्यो है त। ल ल यसरी डट दिएर गऱ्यो भने के हुन्छ, यसरी चाहिँ पछाडिपट्टि थप्दै जाने भयो है त। ल यहीँनिर राखिदिउँ। ल यसरी चाहिँ भन्नु पऱ्यो। अब तपाईँहरूलाई चाहिँ जस्तै दुईवटा पिबिएमहरूको बिचमा चाहिँ कति मिटरको इन्टरभलमा चाहिँ के अरे डिस्ट्रोइड अथवा चाहिँ एडिसनल पिबिएम राख्न मिल्दो रहेछ त एमसिक्यू आउने बेलामा? जस्तै हामीले लगभग यसो पिबिएमदेखि पिबिएमको बिचमा चाहिँ डिस्टेन्स कति हुनुपर्छ, हुनसक्छ भनेको भन्दाखेरि चाहिँ सकेसम्म 2 किलोमिटर अथवा 1.5देखि 2.5, सकेसम्म त हामीले दुवै किलोमिटर राख्ने भनेको होइन र? हो, यो 2 किलोमिटर छ भने केएममा कतिवटा चाहिँ हुन सक्ने रहेछ त? कतिवटा भन्दा पनि त 1देखि 9 भने चाहिँ 9वटा आइ नै हाल्यो। कति डिस्टेन्समा चाहिँ हुन सक्ने रहेछ त? हुन सक्ने रहेछ त? कति डिस्टेन्समा हुन यो सबै चाहिँ यो डिस्टेन्स छ। जस्तै यो चाहिँ अहिले मानौँ ल, यहाँदेखि यहाँसम्म 2 किलोमिटर छ भने 2 किलोमिटर छ ल अहिले मान्नु, टोटल चाहिँ 2000 मिटर छ 2 किलोमिटर भनेको। ल 2000 मिटर छ भने यसमा हामीले कतिसम्म राख्न सक्यो त? हामीले 1 2 3 4 5 6 7 8 9सम्म हो कि होइन भने कति मिटरसम्म हुन सक्ने रहेछ त? जम्मा सेक्सन कतिवटा हुन्छ ल हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10वटा सेक्सन हुने रहेछ नि होइन र? भनेपछि यसको लेन्थ कतिसम्म हुन सक्ने रहेछ भन्दाखेरि चाहिँ प्रत्येक 200 मिटरमा डिभाइड 10 भनेको त्यही होइन र? अलि फरक ठाउँमा लेख्यो। प्रत्येक 200 मिटरमा के गर्न सकिने रहेछ त? हामीले चाहिँ यसलाई चाहिँ राख्न सकिने रहेछ। कहिले कहिले यसरी पनि सोधिन सक्छ तपाईँले फेरि एडिसनल अथवा डिस्ट्रोय हामीले प्रत्येक 200 मिटरमा चाहिँ राख्न सकिने रहेछ होइन? यसरी नम्बरिङ गर्दै जाँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ तपाईँले 200 मिटर भनेर भन्नु पऱ्यो है त। ल यो चाहिँ बुझ्नुभयो नि कसरी 200 मिटर भनेर 2 किलोमिटर र 10 भाग लगाइदिनु त हो नि होइन र? 9वटासम्म राख्ने भनेको चाहिँ हाम्रो सुरुबाटै सुरुको र लास्टमा त पिबिएम नै भइहाल्छ, त्यही भएर 10 भाग लाग्छ है। यसरी चाहिँ बुझ्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 र 9 गऱ्यो भने 10 भाग चाहिँ लगाइदिन्छ क्या, त्यही भएर 200 मिटरमा चाहिँ राख्न सकिने रहेछ। ल कहिले कहिले यसरी पनि एमसिक्यू आइरहेको हुन्छ। अब अर्को चाहिँ इन्टरमिडिएट इन्टरमिडिएट पिबिएम नम्बरिङ भनेर छ ल 4 नम्बरमा, उतापट्टि पनि लेखाउँ ल। नम्बरिङ अगाडि पनि लेखिसकेका थियौँ हामीले लेख्नलाई, के भएन लेखेर पनि ल। अब इन्टरमिडिएट पिबिएमहरूको चाहिँ नम्बरिङ कसरी गर्ने त? अब जसरी इन्टरमिडिएट भनेको चाहिँ हामीले काम गर्दै जाँदाखेरि पुग्दैन जस्तो लाग्यो, जस्तो तपाईँले यहाँ पिबिएमदेखि पिबिएमको बिचमा यसरी चाहिँ लेबलिङ यसरी गर्दै जानुभएको थियो, यसरी पिबिएमहरू थियो। ल मान्नुहोस् अहिले पिबिएम एउटा थियो, यहाँ पनि पिबिएम थियो, यहाँ पनि पिबिएम थियो। अब तपाईँलाई बिचमा पुग्दैन जस्तो लाग्यो, यहाँ चाहिँ ल एउटा चाहिँ इन्टरमिडिएट पोइन्ट चाहिँ राख्नुपर्छ जस्तो लाग्यो, अलि धेरै लामो डिस्टेन्स भयो, बिचमा चाहिँ यसरी पिबिएम यहाँ एउटा यहाँ दुईवटा राख्नुपर्छ जस्तो लाग्यो भने चाहिँ अब अघि हामीले भनेकै कति थियो भन्दा 203 हो कि होइन? ल 203 भन्ने चाहिँ 203 अलाइनमेन्टको चाहिँ यो चाहिँ 203 अलाइनमेन्टको 55 नम्बर थियो चाहिँ, यो 203 अलाइनमेन्टको 56 थियो र 203 अलाइनमेन्टको 057 थियो। भनेपछि अब यो बिचमा चाहिँ तपाईँलाई इन्टरमिडिएट पोइन्टहरू राख्न चाहिँ मन लाग्यो भने चाहिँ अब यसको चाहिँ नम्बरिङ कसरी गर्ने त? अब यसको नम्बरिङ कसरी गर्ने होला? यसको नम्बरिङ कतिबाट सुरु गर्ने? यसरी नै गर्दै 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 गएर हाम्रो नम्बरिङ कतिसम्म सकिएको रहेछ भन्दाखेरि चाहिँ 203को चाहिँ ल अहिले मान्नुहोस् चाहिँ कतिसम्म सकिएको रहेछ भन्दाखेरि चाहिँ अहिले ल कति अङ्कसम्म हुनसक्छ भनेर चाहिँ हामीले पिबिएमको नम्बरिङ ल अन्त यहाँ पिबिएमको 900 भनेको हो कि होइन? 203को चाहिँ यो चाहिँ अन्तिम रहेछ, यसरी सकिएको रहेछ भने अब यसमा चाहिँ बिचमा चाहिँ नम्बरिङ राख्नु पर्यो भने कसरी राख्ने त इन्टरमिडिएटको चाहिँ? यिनीहरू चाहिँ इन्टरमिडिएट हो ल, इन्टरमिडिएट हो ल, यिनीहरू चाहिँ इन्टरमिडिएट छ भने यसको नम्बरिङ गर्नु पर्यो भने चाहिँ कसरी गर्ने होला त भन्दाखेरि चाहिँ ल हेर्नु त, अन्तिमको TBM numbering PBM numbering plus 1 गरेर गर्ने। नम्बरिङ गर्दा अन्तिम पिबिएम प्लस 1 गर्ने। यो भनेको चाहिँ अब यसको नम्बरिङ कसरी हुने भयो त ल? यसको नम्बरिङ गर्नु पर्यो भने कसरी गर्नुपर्छ होला त? यसको PBM number intermediate PBM number गर्नु पर्यो भने चाहिँ 203 ड्यास कति हुने भयो त? 107मा सकियो त नि 108 हुने भयो। फेरि बढ्दै क्रममा हुनुपर्छ है यो पनि। 203 ड्यास कति हुने भयो? 109 हुने भयो। 203 ड्यास कति हुने भयो त? 110 हुने भयो। भनेको चाहिँ अन्तिम चाहिँ हाम्रो 7मा सकेको थियो नि, अब 8 9 10 गरेर यसरी चाहिँ जाने। 160 मिटरको ल अहिले मानौ यो चाहिँ अलाइनमेन्टमा इन्टरमिडिएट पिबिएम कतिबाट सुरु हुन्छ भनेर सोधिदिन सक्छ। ल ल मैले भनेको क्वेसन बुझ्नुभयो यहाँनिर? क्वेसन मैले के भन्नु, 160 किलोमिटरको अलाइनमेन्टमा इन्टरमिडिएट पिबिएम चाहिँ कतिबाट सुरु हुन्छ भन्ने क्वेसन आइदियो। ल यस्तोमा के गर्ने होला त? अब कति हुन्छ होला यसको, कतिबाट सुरु हुन्छ होला? त्यसको लागि त पहिला हामीले पिबिएमको अन्तिम नम्बर कति हुन्छ भने थाहा पाउनु पऱ्यो नि होइन र? हो त्यसको लागि कसरी गर्छौँ त? ल जस्तै हामीले चाहिँ पिबिएमको चाहिँ नम्बरिङ गर्ने बेलामा कति म्याक्सिमम पिबिएम कसरी गर्ने भन्थ्यौँ त? 9 divide by 8 into या 160। अन्तिम चाहिँ कति हुने भयो त अब? हो, 180 हुने रहेछ, 180 हुने रहेछ हाम्रो। यसको चाहिँ अब इन्टरमिडिएट पिबिएमको नम्बर कति हुने भयो त? त 9/8 इन्टु एल गरेर हाम्रो त्यो पिबिएमको म्याक्सिमम् पिबिएम नम्बर त यति हुन सक्ने भयो नि, होइन र? अब यति गरिसके पछाडि इन्टरमिडिएट पिबिएम इक्वल टु के हुने भयो त? 180 प्लस 1 गरेर कति हुने भयो त? 181 हुने भयो। हो, यसरी अन्तिम नम्बर पछाडिको नम्बर चाहिँ के हुने भयो त? यसरी चाहिँ आउने भयो क्या। ल, यो चाहिँ पिबिएमको नम्बरिङ भयो है त। अब टिबिएमको नम्बरिङ गर्नु पर्यो भने कसरी गर्ने त? टिबिएमको नम्बरिङ गर्नु पर्यो भने इन्टरमिडिएट पछाडि चाहिँ 5 नम्बरमा टिबिएम नम्बरिङ भनेर 5 नम्बरमा टिबिएम नम्बरिङ भनेर टिबिएमको नम्बरिङ गर्नु पर्यो भने चाहिँ कसरी गरिन्छ होला? टेम्पोररी बेन्चमार्कको चाहिँ टेम्पोररी बेन्चमार्कको नम्बरिङ गर्नु पर्यो भने चाहिँ कसरी गर्छौँ त भन्दाखेरि जस्तै हामीले पिबिएमहरूको बिचमा 6देखि 8वटा इन्स्ट्रुमेन्ट सेटअपमा गर्ने भनेको हो कि होइन, अथवा सबसेक्सनमा, यसलाई सबसेक्सन भन्छ, त्यही त भनेर पढेको थियौँ होइन? 6देखि 8 सेटअपमा रिकल गर्नु पर्दाखेरि चाहिँ 300देखि 400 मिटर, त्यही होइन र? त्यही त भनेको थियो होइन? यसको नम्बरिङ गर्नु पर्यो भन्दाखेरि कसरी गरिन्छ भन्दाखेरि टिबिएम पछाडि फ्र्याक्सनमा नम्बर गरिन्छ। अब फ्र्याक्सनमा नम्बर भनेको कस्तो त भन्दाखेरि जस्तै अघि हामीले टिबिएमसम्मको हेरौँ न, टिबिएमको नम्बरिङ के अरे पिबिएम पछाडि है, सरी टिबिएमको फेरि टिबिएम नै भएछ यो, पिबिएम पछाडि है। ल, अब पिबिएमसम्मको नम्बरिङ हामीले कसरी गरेका थियौँ भन्दाखेरि हेर्नु त, यति चाहिँ हामीले पिबिएमसम्मको नम्बर गरेको हो कि होइन? यति चाहिँ हामीले पिबिएमसम्मको नम्बर गरेको हो नि होइन र? पिबिएमको नम्बर त्यतिसम्म गरेका थियौँ भने अब यो पछाडि चाहिँ नम्बरिङ कसरी गरिन्छ भन्दाखेरि चाहिँ हेर्नु त, पिबिएमसम्म यति नम्बरिङ गरेका थियौँ भने अब पछाडि के गरिन्छ त भन्दाखेरि चाहिँ स्ल्यास दिएर के गर्छौँ भन्दाखेरि चाहिँ 1देखि 9सम्म स्ल्यास दिएर 1देखि 9सम्म यसरी गरिन्छ स्ल्यास। ल अहिले मान्नुहोस् यसलाई चाहिँ 6 रहेछ भनेपछि यो 6 भनेको के रहेछ भन्दाखेरि चाहिँ 6 भनेको के रहेछ भन्दाखेरि चाहिँ पिबिएम यसो टिबिएमको नम्बर रहेछ। यसरी चाहिँ गर्नुपर्ने रहेछ नम्बरिङ दिने बेलामा फ्र्याक्सनमा भनेको स्ल्यास पछाडि के गर्छौँ त यसरी हामीले चाहिँ टिबिएमको चाहिँ नम्बर गर्दै जाने रहेछौँ होइन? जस्ट सेम एज पिबिएमए, जस्ट डटमा राख्यो भने हामीले डटमा राख्यो भने के भन्थ्यो होला त? फरक के छ त? यदि हामीले डटमा राखिदियौँ भने चाहिँ डटमा राख्यो भने के हुन्छ भन्दा डिस्ट्रोय अथवा एडिसनल हुन्छ भनेर पढ्यौँ। डट राख्यो भने त्यो डटको ठाउँमा चाहिँ तपाईँले के राखिदियो त? स्ल्यास राखिदियो भने के हुने रहेछ त? टिबिएम हुने रहेछ। यति मात्रै त फरक हुने होइन र? त्यति मात्रै फरक छ, अरू फरक छैन है त। अर्को चाहिँ अब टिबिएम पछाडि के छ भन्दाखेरि चाहिँ टिबिएम पछाडि अब अन्तिम भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ स्टाफ पोजिसन 6 नम्बरमा staff position numbering, numbering of staff position. Staff पोजिसनको number कसरी गर्ने भन्दाखेरि चाहिँ यसमा त हेर्नु त, स्टाफ पोजिसनको नम्बर गर्नु पऱ्यो भने के गरिन्छ भन्दाखेरि चाहिँ स्ल्यास पछाडि पिबिएम अथवा टिबिएमको टिबिएस पछि पिबिएम वा टिबिएम पछि स्ल्यास अथवा यसलाई फ्र्याक्सन भन्छौँ होइन, फ्र्याक्सनमा स्मल एबी सीले ले गरिन्छ भनेर भन्नु पर्यो है त। ल, जस्तै अब यो दुवैमा छ भने कसरी गरिन्छ त? ल त यसैलाई मैले लिएर आएँ इक्जाम्पलको रूपमा। ल, यसैलाई कपी गरेर लिएर आएँ भने ल यसरी लिएर आयो भने चाहिँ के गर्ने त? अब यो सेकेन्ड अर्डर रहेछ, पिबिएम रहेछ, त्यस पछाडि चाहिँ अब के आयो त? छ भनेर आयो भने चाहिँ फेरि यसमा स्ल्यास दिएर ए लेख्ने होइन कि मात्रै ए लेखिदियो भने के भयो भन्दाखेरि यो चाहिँ स्टाफ पोजिसन भयो। अलरेडी दिइसकेको छ नि त टिबिएम होइन, त्यही भएर होइन। यसमा चाहिँ अब तपाईँले चाहिँ अर्को रहेनछ ल, अर्को यो रहेनछ भने चाहिँ अब यति यो अगाडि चाहिँ अब यो टिबिएम रहेनछ भने स्ल्यास डाइरेक्ट के भनेर दिन सक्छौँ हामीले भन्दाखेरि चाहिँ स्ल्यास डाइरेक्ट ए भनेर दियो भने यो के भयो त? फेरि यो चाहिँ यो पनि के भयो त? यो चाहिँ स्टाफ पोजिसन भयो। पिबिएम अथवा डाइरेक्ट पिबिएम पछाडि भयो, एउटा टिबिएम पछाडि भयो। यसरी चाहिँ हामीले स्टाफ पोजिसनको चाहिँ अब एबिसिडी गर्दै के गर्छौँ त? हामीले बढाउँदै जानुपर्छ होइन नम्बरहरू चाहिँ। यसरी चाहिँ नम्बरिङ गरिन्छ है त। ल, पिबिएम पछाडि टिबिएम पछाडि के गर्छौँ त? पिबिएम अथवा टिबिएम पछाडि के गर्छौँ त? स्ल्यास दिएर नम्बरिङ गर्छौँ। अब अर्को भनेको अन्तिममा चाहिँ लिङ्क लाइनको, यदि सुरुमा हामीले एउटा पढेका थियौँ लिङ्क लाइन भनेर, लिङ्क लाइनको चाहिँ नम्बरिङ कसरी गर्ने? टर्मिनोलोजीमा पढे जस्तै नै लिङ्क लाइनको नम्बरिङ गर्नु पऱ्यो भने कसरी गर्ने त? लिङ्क लाइनको नम्बरिङ गर्नु पऱ्यो भने चाहिँ भन्दाखेरि चाहिँ जुन हाम्रो अगाडि पिबिएम अथवा टिबिएम हुन्छ अथवा अलाइनमेन्ट हुन्छ, अलाइनमेन्टबाट सुरु हुने हो नि होइन र? मैले तपाईँले लिङ्क लाइन भनेको के हो भन्दाखेरि चाहिँ एउटा पिबिएमबाट सुरु भएर अर्को पिबिएममा जाने भनेको हो कि होइन? एउटा रुटको अलाइनमेन्टबाट गएर अर्को रुटको अलाइनमेन्टमा जाने भनेको हो कि होइन? हो, त्यसमा डाइरेक्ट नम्बरिङ गर्दा कसरी गरिन्छ भन्दा जस्तै 200, जस्तै 203 055 स्ल्यास दिएर चाहिँ L1 भनेर एउटा लिङ्क वानबाट सुरु भएको छ भने यसरी चाहिँ नम्बरिङ गरिन्छ। अब यसैमा स्टाफ नम्बर दिनु पऱ्यो भने 203 055 L1/L1A भनेर यसरी दिइन्छ। यो भनेको चाहिँ स्टाफ पोजिसन दिनु पऱ्यो भने चाहिँ पछाडि ए भनेर यसरी चाहिँ L1 अथवा यसरी एबिसिडी गर्दै नम्बरिङ गरिन्छ है त। ल, जस्ट स्ल्यास पछाडि पनि दिने हो, सेम नै कुरा है त। स्ल्यास पछाडि एबिसिडी होइन कि L1 L2 गर्दै नम्बरिङ गरिन्छ भनेर भन्नु पऱ्यो। ल, यही कुरा। ल, सरी, ल यसलाई चाहिँ पहिला लेखौँ। टिबिएम वा पिबिएम भनेर टिबिएम पछाडि स्ल्यासमा, टिबिएम पछाडि स्ल्यासमा कसरी लेखिन्छ त्यो चाहिँ? यसरी हो त। यो L1 L2 dot डटले गरिन्छ भन्नु पर्यो। जस्तै भनेर यो इक्जाम्पल दिनु पर्यो। ल, जस्तै भनेर इक्जाम्पल दिनु पर्यो। इक्जाम्पल भनेर चाहिँ यसरी L1 L2 गर्दै नम्बरिङ गरिन्छ। ल, लिङ्क लाइनको चाहिँ किन टिबिएम नभनेको होला? टिबिएमबाट जाँदैन चाहिँ पिबिएमबाट स्ल्यास दिएर के गर्छ त? यसरी चाहिँ नम्बरिङ गरिन्छ। जस्तै यो एलाइनमेन्ट चाहिँ फरक हुन्छ है सर। यो चाहिँ एलाइनमेन्ट चाहिँ 203 थियो भने अर्को चाहिँ 204 नम्बर एलाइनमेन्टमा हुन्छ होला। जस्तै यसरी फरक भएर जान्छ कि अर्को एलाइनमेन्टमा। यसरी चाहिँ नम्बरिङ गरिन्छ। ल ल, यति चाहिँ हाम्रो नम्बरिङमा थियो। यति नम्बरिङ गरिसके पछाडि अब हामीले डीमा के गर्छौँ भन्दाखेरि चाहिँ डिकार्ड प्रिपरेसन नै गर्छौँ। ल, डीमा चाहिँ डिकार्ड प्रिपरेसन भनेर गर्छौँ। यो चाहिँ के जसरी नै गर्छौँ भन्दाखेरि ट्रायङ्गुलेसनमा जसरी बनाउँथ्यौँ त्यही नै के गर्छौँ त हामीले डिकार्ड चाहिँ बनाउँछौँ है त। अब मैले तपाईँलाई चाहिँ यसमा चाहिँ सेम एज ट्रायङ्गुलेसन भनेर लेखेँ। ट्रायङ्गुलेसन पढिसकेको भएर सेम एज ट्रायङ्गुलेसन भनेर लेखिदिएँ है त। ल, अनि यति डिकार्ड पनि बनाइसके पछाडि तपाईँले यही भित्र लेख्दा पनि हुन्छ अथवा फरक लेख्दा पनि हुन्छ। यीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब्जर्भेसन भनेर जान्छौँ। यसमा चाहिँ अब आज हामीले नहेरौँ।